धन्यवाद आदरणीय उद्घोषक मित्र चिरञ्जीवी नेउपानेज्यू, यस कार्यक्रमका विरोध सभाका सभापति, यस कार्यक्रमका प्रमुख अतिथि, अन्य अतिथिगण, विशिष्ट अतिथि लगायत सम्पूर्ण देशभक्त कर्मनिष्ठ नागरिकज्यूहरूमा मेरो स्वीकार्नुहोस् हार्दिक नमस्कार। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, देश एकदमै गम्भीर अवस्थामा पुगिसकेको छ। आज देश रहने नरहने, तपाईँ हामी नेपाली रहने नरहने, तपाईँ हामी नागरिक, आज नागरिक हुने भोलि विदेशी हुने हो कि भन्ने खालको जुन सङ्घारमा हामी छौँ, हामी त्यो सङ्घारबाट बाहिर निस्किनुपर्छ भन्नको निम्ति जुन काठमाडौँमा आन्दोलन भइरहेको छ, त्यसका विरुद्धमा जुन चितवन जिल्लामा यस संयुक्त नागरिक आन्दोलनले आन्दोलन गर्दै गर्दाखेरि हामीलाई अतिथिको आसन ग्रहणको निम्ति र आन्दोलनमा एकबद्धता गरिदिनु हुन भन्दै जुन तरिकाले निम्ता दिनुभयो, हामीले त्यसलाई स्वीकारेर हामी यहाँ उपस्थित छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। हाम्रा दुर्गा प्रसाईले पटक पटक भन्नुभएको छ, केपी ओली मारवाडीका पार्टनर हुन्, केपी ओली तस्कर माफियाका पार्टनर हुन्। हो आदरणीय दाजु समुदाय, केपी ओली पार्टनर, केपी ओली दुर्गा प्रसाईले भने जस्तै मारवाडीकै पार्टनर हुन्। उनले हिजो कि अस्ति एउटा चाहिँ वैदिक सनातन भनेको यस्तो हो उस्तो हो भनेर बडो मिठा कुराहरू गर्दै थिए। उनले अब राष्ट्रवादका एजेन्डा फाल्दैछन्। जनताहरू सडकमा आउन थाले भनेपछि उनले जाने बुझे। अब के भन्दैछन्, हो हाम्रो देश एउटा देवभूमि हो, हाम्रो देश एउटा गणितको चाहिँ उत्पादन यहीँबाट उत्पत्ति यहीँबाट भएको भन्ने खालका कुराहरू गर्न थाल्नु भएको छ। आदरणीय तपाईँलाई यो कुरा थाहा थियो भने किन तपाईँले पास्टरको प्रिय हालेको होली वाइन खानुभयो? किन तपाईँले यी पास्टरहरूसँग मिलेर यो देशलाई इसाई राज्य बनाउनको निम्ति धर्मनिरपेक्षता लान्नुभयो? किन तपाईँले धर्मनिरपेक्षता सँगसँगै तपाईँले हिन्दू चिन्दिन भन्नुभयो? यसको जवाब दिनुपर्छ। हो, तपाईँले वैदिक सनातनको पक्षमा तपाईँले वैदिक सनातन बुझेर जुन कुरा बोल्नुभयो यो हामी मान्छौँ, सत्य कुरा यही हो। हामीले यही कुरा हिजोदेखि भन्दै आएका छौँ। तर तपाईँले यी कुरालाई आफ्नो अवसरवादमा ढाल्नुभयो। हिजो तपाईँले प्रिय हालेको होली वाइन खाँदै गर्दा तपाईँ आज तपाईँले त्यसको उत्तर नदिकन आज तपाईँले जुन तरिकाले वैदिक सनातन र हिन्दू सभ्यतामा चाहिँ प्रश्न उठाइरहनु भएको छ, त्यसका पक्षमा बोलिरहनु भएको छ, यसमा तपाईँलाई किन्चित तपाईँलाई हामीले यसको जवाब नदिएसम्म हामीले तपाईँलाई छोड्नेवाला छैनौँ। आदरणीय देउवाजी, तपाईँले कसैले सामाजिक सञ्जालमा कसैले एउटा पोस्ट लेखेकै भरमा तपाईँले ती पोस्ट लेखेका चाहिँ अभियन्ताहरूलाई, ती पोस्ट लेखेका राष्ट्रभक्त देशभक्त जनताहरूलाई धरपकड गर्ने र पुलिस चौकीमा कटघरामा उठाउने जुन काम गर्नुभएको छ, खबरदार देउवाजी, खबरदार ओलीजी, तपाईँहरूको यो गठबन्धन भनेको तपाईँको केही समयको लागि हो। तपाईँको दिन आउँदैछ। शेख हसिना र तपाईँको चाहिँ गोटाबाया राजपक्षे र अफगानिस्तानका राष्ट्रपतिहरू असफल घानीहरू जसरी देशबाट भागे, त्यस्तै भाग्नको निम्ति सहज हुनको निम्ति तपाईँले आफ्नो तपाईँको चाहिँ बालुवाटार, आफ्नो चाहिँ सिंहदरबारमा जुन तरिकाले हेलिप्याड बनाउनु भएको छ त्यसलाई तयार बनाउनु होला। तपाईँका हेलिकप्टर बिग्रिन सक्छन्, ती बिग्रिन लागेका हेलिकप्टरहरू सफा तयारी एउटा चाहिँ बनाएर राख्नु होला। अब तपाईँहरूलाई नेपाली जनताले यहाँ छोड्न सक्ने अवस्था छैन भन्दै यस विरोध कार्यक्रममा हाम्रो समर्थन छ र हामीले वैदिक सनातन।